चुरापति रातो साडी शिरमा सिन्दुर भरेर, चुरापति रातो साडी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भो ए भाउजू चट्टी पारेर, कता हिँड्नु भो ए भाउजू चट्टी पारेर।
है। आयो लगनको महिना, अब बेहुली बनाउनु पर्छ हैन? के छ, माया प्रेम बसेको छ कि छैन?
रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै पर्छ अब घरकालाई मनाउन। आयो हेर लगनको महिना, माया तिमलाई बेहुली बनाउन।
दर्शकवृन्द नमस्कार, म छु कपिल मगर। तपाईहरु यति बेला खुर्पेटो मिडिया हेर्दै हुनुहुन्छ। हामी तिनी उकाली ओह्राली भन्ज्याङ चौतारीमा गुन्जिने गीत सङ्गीतको साथमा र नयाँ नयाँ प्रतिभाहरू खोज्दै तपाईँहरूकै गाउँघरमा आइरहँदाखेरि आज भने म भीमगिथेदेखि केही माथि बुढीघाट गाउँपालिका 7 भीमगिथे गाउँ भन्ने ठाउँमा आइपुगेको छु। अत्यन्तै राम्रो प्रतिभा र साथमा गीत सङ्गीतलाई धेरै माया गर्ने एकजना नयाँ प्रतिभालाई भेटेको छु मैले। तपाईँहरूले सुरुको केही हाइलाइट्स हेरिसके पछाडि थाहा पाइसक्नु भएको छ, अत्यन्तै मिठो आवाजको धनी, साथमा गीत सङ्गीतलाई धेरै माया गर्ने र तिनै उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि गाइने तिनै गीतहरूलाई टपक्क टिपेर खुर्पेटोमा ल्याउने प्रयास गरेको छु। दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई मनमा लागेका प्रतिक्रिया जिज्ञासा छन् भने तपाईँहरूले सिधै कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ र तपाईँहरूसँग पनि यस्तै नयाँ नयाँ प्रतिभाहरू छ भने हामीले स्क्रिनमा नम्बर दिएको छ, तपाईँहरूले सिधै सम्पर्क गर्नुहोला र साथमा खुर्पेटो मिडियासँग जोडिनु भएको छैन भने जोडिने प्रयास गर्नुहोला। छोटो समयमा धेरै दर्शकले माया गरिदिनु भएको छ। तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकप्रति अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु र अब क्रममा यो भिडियोतिर लाग्न चाहन्छु, स्वीकार्नुहोस्।
बर्खा लायो हिजो र अस्ति नै डुबाइदियो सारा गाउँ बस्ती नै, बर्खा लायो असिना झरी। आउँदैन फोन लाउँदैन रुन्छन् प्यारी मेरी प्यारी।
है। अत्यन्तै बर्खा लाग्यो भन्दै यो मिठो गीतबाट आजको कार्यक्रम सुरु हुन्छ। दर्शकवृन्द, तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ, आज मसँग हुनुहुन्छ एकजना नयाँ प्रतिभा, अत्यन्तै हेर्दा राम्रो मान्छे। आज म हरि विशीको प्रतिभा लिनलाई बुढीघाट गाउँपालिका 7 भीमगिथे गाउँ भन्ने ठाउँमा आएको छु। रेगुलर यो गाउँबाट भीमगिथे 7 गाउँबाट नयाँ नयाँ प्रतिभाहरू भेटिरहेका छन् र आज फेरि एकजना नयाँ प्रतिभालाई भेट्नको लागि म आएको छु। दर्शकवृन्द, तपाईँलाई कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई मनमा लागेको प्रतिक्रिया जिज्ञासा छन् भने कमेन्ट बक्समा गएर दिनुहोला भन्न चाहन्छु र उहाँसँगै रमाइलो कुराकानी गर्न चाहन्छु। हरिजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
हजुर।
अनि के गर्दै हुनुहुन्छ यतिखेर?
म यतिखेर यस्तै गाउँ बस्तीमा काम
घरतिर है, घरायसी काममा व्यस्त हुनुहुन्छ।
हजुर।
घरायसी काम गरिरहँदाखेरि तपाईँले गीत सङ्गीतलाई कतिको माया गर्न पाउनु भएको छ त नि?
धेरै नै।
धेरै गर्नुहुन्छ?
हजुर।
है। तपाईँले कार्यक्रम सुरुवातमा एउटा गीतबाटै तपाईँले कार्यक्रम सुरुवात गर्नुभयो होइन?
हजुर, हजुर।
यो त अत्यन्तै मिठो गीत छ र त्यो बाहेक पनि तपाईँले नेपाली गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ?
हजुर। मैले धेरै नै मनमुटुदेखि माया गर्नु।
है, धेरै माया गर्नुहुन्छ।
हजुर।
सम्भवतः तपाईँले नेपाली गीत सङ्गीत भनेपछि सबै खालका गीतलाई माया गर्नुहुन्छ होइन?
हजुर।
त्यो बाहेक पनि अलिकति पुराना खालको गीतलाई कतिको सुन्नुभएको छ त नि?
त्यो पनि धेरै सुनेको छु।
ए सुन्नुहुन्छ?
हजुर।
ठिक छ, एउटा अलिकति पुरानो खालको गीत सुन्छौँ यतिखेर तपाईँको मुखबाट है, कुनै छ?
हजुर। हुन्छ।
हस्।
रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भने मरे भने राइफलको सिरानी। हजुर हजुर
है। रामदी फुल तरने बित्तिकै अत्यन्तै पुरानो गीत र साथमा सबैको मनमुटुमा बस्न सफल यो चर्चित गीत गाउनुभयो। अत्यन्तै पुरानो गीत हो, तपाईँलाई अत्यन्तै सम्मान गर्न चाहन्छु।
हजुर
भनेपछि नयाँ गीत पुरानो गीत सबैलाई माया गर्नुहुन्छ है, ठिक छ, माया गर्नुपर्छ।
हजुर
गीत सङ्गीत भनेको आफ्नो मनमुटुमा छ।
हजुर
गीत सङ्गीतलाई सदैव हामीले जगेर्ना गर्नुपर्छ, जोगाइराख्नुपर्छ है।
हजुर
त्यसैले त्यही जोगाइरहेका तिनै लुकेका प्रतिभाहरूलाई र गीत सङ्गीतलाई माया गर्दै गीत सङ्गीतलाई जोगाइराख्नुपर्छ भन्दै तपाईँहरूलाई खोज्दै खुर्पेटो मिडिया तपाईँहरूकै गाउँघरमा आएको छ है।
हजुर हजुर हजुर।
त्यसैले गर्दा अत्यन्तै गीत सङ्गीतलाई माया गर्नुपर्छ राम्रो पछि। साथमा गीत सङ्गीतलाई माया गरिरहँदाखेरि के छ, गीत सङ्गीत बाहेक अरू के गर्नुहुन्छ?
अरू त अब यतै होटल जब यस्तै गर्नु।
ए, जब पनि गर्नुहुन्छ।
हजुर।
के छ, पढाइ छ कि नै?
पढाइ 7 गरेको पास।
ए, क्लास 7 कक्षा पढ्नुभयो, त्यस पछाडि छोड्नुभयो।
हजुर
छोडे पछाडि गीत सङ्गीततिर हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्दै घराइसी काममा व्यस्त हुनुहुन्छ। जे भए पनि तपाईँ जे काम गर्दै हुनुहुन्छ कामलाई निरन्तरता दिनुहोला र साथमा गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहोला है भन्दै फेरि पनि एउटा गीत सुन्छौँ तपाईँको
हजुर हजुर। रेलको ढोका बन नसम्झे हो मायाले सम्झिरुन्छ मन, सँगै बाँच्ने हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायाले सम्झिरुन्छ मन। हजुर हजुर
है। तपाईँ अत्यन्तै राम्रो गीत गाउनुहुन्छ है।
हजुर
तपाईँले गीत सङ्गीतमा लागिरहँदाखेरि र साथमा तपाईँले नेपाली गीत सङ्गीतलाई धेरै माया गरिरहँदाखेरि अत्यन्तै मिठो आवाज आज भेटियो। दर्शकवृन्द, तपाईँहरूले फिल्ममा देखिराख्नु भएको छ, अत्यन्तै मिठो आवाज भएको एकजना नयाँ प्रतिभा भेटिएका छन्। हामी बडीघाट गाउँपालिका 7 यो भीमगिथे गाउँमा छौँ। अत्यन्तै मिठो आवाजको ध्वनि, साथमा गीत सङ्गीतलाई धेरै माया गर्ने र सबै खालका गीतलाई अत्यन्तै मिठो गरी गाउन सक्ने एकजना नयाँ प्रतिभा हामीले भेटेका छौँ। अत्यन्तै खुसी लाग्यो तपाईँलाई भेटेर है। यो तपाईँ अत्यन्तै मिठो गीत गाउनुभयो होइन।
हजुर हजुर
गीत सङ्गीतलाई तपाईँले पुराना पुराना गीत सङ्गीतलाई धेरै माया गर्नुभएको रहेछ, यो कुरा हामीले बुझेका छौँ होइन।
हजुर
तपाईँले जसरी गीत गाइरहँदाखेरि तपाईँको मुखबाट ती पुराना गीतहरू सुनिरहँदाखेरि अत्यन्तै खुसी लाग्छ। हामी यस्ता पुराना लुकेका प्रतिभाहरूलाई चाहिँ खोज्नै पर्छ र ती लुकेका प्रतिभालाई हामीले खुर्पेटोमा टपक्क टिपेर ल्याउने गरेका छौँ।
हजुर
र आजको बसाइमा तपाईँसँग स्पेसल कुरा भयो होइन, अत्यन्तै खुसी लाग्यो।
हजुर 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 हजुर
त्यो बाहेक पनि गीत सङ्गीतलाई माया गरिरहँदाखेरि, गीत सङ्गीतलाई मनमुटुमा राखेर तपाईँले हिँडिरहँदाखेरि, जुन काम गर्दाखेरि, मेलापात गर्दा, उकाली ओह्राली होस् या जे काम गर्दाखेरि पनि तपाईँले गीत सङ्गीतलाई मनमुटुमा लिएर हिँड्नु भएको छ, यो कुरा हामीले बुझेका छौँ।
हजुर हजुर।
त्यो बाहेक तपाईँलाई घर परिवारबाट कतिको सपोर्ट छ, के भन्नुहुन्छ घर परिवारबाट?
मलाई दिदी दाइ अब मम्मी बाबा सबैबाट सपोर्ट छ।
ए, सपोर्ट छ।
हजुर
के गर्नु, घरमा अरूले पनि गीत गाउनुहुन्छ? घर परिवारमा जस्तै हुन्छ नि त, अलिक पुरानो खालका बुवाहरू मम्मीहरू गाउनुहुन्छ है।
हजुर हजुर हजुर
भनेपछि सबैले गीत सङ्गीतलाई माया गर्नुभएको छ र त तपाईँले गीत सङ्गीतलाई माया गर्नुभएको छ, अत्यन्तै खुसी लाग्यो।
हजुर
हुन्छ, आज कुराकानी भन्दा पनि धेरै प्रतिभालाई चाहिँ लिने प्रयास छ मेरो होइन।
हजुर हजुर।
धेरै गीत सुन्छौँ तपाईँको, त्यसैले गर्दा फेरि पनि एउटा गीत सुन्छौँ तपाईँको, कुन सुनाउनुहुन्छ
धरतीबाट माग्दैछु बिदा, माग्दैछु बिदा, सानो तिमीले दिएको चोट सम्झिँदा मर्छु म त पक्कै मर्छु। तिम्रो यात्रा सफल होस् निर्माया मैले आफ्नो हत्या गर्छु। हजुर।
है? आत्महत्या गर्छु
ए त्यस्तो होइन।
त्यस्तो होइन नि, त्यस्तो माया पिरतीमा धोका पाउनु एउटा पाटो हो होइन, जिन्दगीमा चोट नखाएको मान्छे र धोका नखाएको मान्छे को हुन्छ र?
हजुर हजुर,
तर आत्महत्या चाहिँ नगर्नु होला। यो मैले अत्यन्तै रमाइलो कुराकानी गरेँ है, यो रमाइलो प्रसङ्ग नै उठाएँ। तपाईँलाई सम्मान गर्न चाहन्छु। तपाईँ सबै खालका गीतलाई अत्यन्तै माया गरिरहँदाखेरि होइन, पुराना खालको गीत त तपाईँले सबै खालका गीतहरू गाउनु हुँदैछ, यो कुरा मैले बुझिसकेँ। र अहिले पछिल्लो समयमा बजारमा धेरै प्रकारका गीतहरू आएका छन्, नेपाली गीत सङ्गीतहरू होइन।
हजुर।
अब तिज पनि नजिकै आएको छ, स्पेसल त तिजको गीतहरू पनि धेरै आएका छन्। त्यो बाहेक अहिले पछिल्लो समयमा बजारमा आइरहेका गीतमध्ये तपाईँलाई कुनै अत्यन्तै मन परेको कुनै गीत छ?
एउटा तिजको गीत गाउँछु, पुरानो भयो।
तिजको हुन्छ ल, तिज नजिकै आएको छ, एउटा तिज गीत सुनौँ न।
चुरापति रातो साडी शिरमा सिन्दुर भरेर, चुरापति रातो साडी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भो ए भाउजू चट्टी पारेर, कता हिँड्नु भो ए भाउजू चट्टी पारेर। नजिक भए जान्थे आफै साह्रै टाढो पर्यो भाइ, नजिक भए जान्थे आफै साह्रै टाढो पर्यो भाइ, सम्झना छ भनिदिनु है कान्छी सालीलाई, सम्झना छ भनिदिनु है कान्छी सालीलाई।
सम्झना छ भनिदिनु है कान्छी सालीलाई है। अत्यन्तै मिठो गीत यो, अत्यन्तै तिज नजिकै रहँदाखेरि ठ्याक्कै तिजको झल्को पनि आयो है।
हजुर
र तपाईँले सबै खालको गीतलाई माया गर्नुभयो, अत्यन्तै खुसी लाग्यो। र यसरी जसरी आजको दिनमा गीत सङ्गीतलाई माया गरिराख्नु भएको छ, भोलिको दिनमा पनि यस्तै गरेर गीत सङ्गीतलाई निरन्तरता दिनुहोला, यो कामना गर्छौँ है।
हजुर हजुर
हुन्छ, अत्यन्तै रमाइलो कुराकानी भयो। तपाईँ व्यस्त भइरहँदाखेरि यो व्यस्तको समय हामीलाई दिइराख्नु भएको छ।
हजुर।
हामी कार्यक्रमको लगभग अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ, त्यसैले गर्दा हुन्छ अब एउटा फेरि पनि गीत सुन्छौँ, अन्तिम अन्तिममा छौँ, एउटा गीत कुनै तपाईँलाई मन परेको
बाबालाई जाम भन्छु, बाबालाई जाम भन्छु, यो जाडोमा म तिम्रै घाम बन्छु, पर्छ अब घरकालाई मनाउन। आयो हेर लगनको महिना, माया तिमलाई बेहुली बनाउन। आयो हेर लगनको महिना, माया तिमलाई बेहुली बनाउन।
है। आयो लगनको महिना, अब बेहुली बनाउनु पर्छ होइन।
हजुर,
के छ, माया प्रेम बसेको छ कि छैन?
नै छैन।
अब बिस्तारै दसैँ तिहार आउँछ, दसैँ तिहार पछाडि लगत्तै लगनको महिना आउँदैछ, के छ, बिहे गर्ने हो र?
हजुर, नै त्यस्तो छैन।
बिहेतिर त छैन।
नै नै।
ठिक छ, बिहे पनि गर्नुपर्छ, राम्रो कुरा हो होइन।
हजुर
तर सबै कुराहरूलाई एकसाथ लैजान अलिक गाह्रो पनि पर्छ, त्यसैले गर्दा गीत सङ्गीतलाई धेरै माया गर्नुपर्छ, यो कुरा हामीले बुझेका छौँ होइन।
हजुर
ठिक छ, अत्यन्तै रमाइलो कुराकानी भयो। साथमा सबैबाट अत्यन्तै सपोर्ट पाइरहँदाखेरि, सबै प्रकारका गीत सङ्गीतलाई माया गरिरहँदाखेरि गीत सङ्गीत त छँदैछ होइन।
हजुर
अत्यन्तै खुसी लाग्यो तपाईँसँग भेटेर है। तपाईँलाई प्रत्यक्ष भेट्न आइरहँदाखेरि र साथमा तपाईँसँग केही भलाकुसारी गर्ने अवसर मिल्यो होइन, अत्यन्तै खुसी लाग्यो।
हजुर
र साथमा यस्ता प्रतिभाहरूलाई खोजिरहेका छौँ र यस्ता प्रतिभाहरू अझै पनि पुराना तिनी लुकेका प्रतिभाहरूलाई खोज्ने एकदम प्रयास छ है।
हजुर हजुर
त्यसले गर्दा तपाईँसँग भेट भएको छ, अत्यन्तै खुसी लाग्यो तपाईँसँग भेटेर। हुन्छ, लगभग हामी अब कार्यक्रमको अन्तिममा छौँ होइन। तपाईँ पनि यो व्यस्त भइरहँदाखेरि व्यस्तको समय हामीलाई दिनुभएको छ, त्यसैले गर्दा हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
एउटा मात्रै गीत गाइदिनुहोस् अब चाहिँ होइन, तपाईँ व्यस्त हुनुहुन्छ, त्यसैले गर्दा आधुनिकबाट हुन्छ।
आधुनिक आधुनिक गाउँछु। तिमीलाई मन पर्ने दाल भातै पकाउला, तिमीलाई मन पर्ने दाल भातैमै पकाउला, तिमी र म मिली सानो राम्रो घर बनाउला, तिमी र म मिली सानो राम्रो घर बनाउला। ए अन्जुली सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। जन्मिएछौ मङ्सिरैमा लगन पनि मङ्सिरैमा, जन्मिएछौ मङ्सिरैमा लगन पनि मङ्सिरैमा, हुन लागे बुढो म त बिहे गरमै सालैमा, हुन लागे बुढो म त बिहे गरमै सालैमा। ए अन्जोले सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली।
है। अब कुरा अघि पनि उठाइहालेँ मैले होइन, अत्यन्तै मिठो गीत, साथमा यो लगनको महिना मङ्सिरेमा जन्मिएको, मङ्सिरमा बिहे गर्नुपर्छ भन्ने कुरा उठिसक्यो।
हजुर
फेरि पनि के छ, पक्कै पनि बिहे हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
यो प्रसङ्ग चाहिँ गीतले नै माग्यो, कथाले माग्यो। हुन्छ, तपाईँसँग भेट भयो, अत्यन्तै खुसी लाग्यो र साथमा गीत सङ्गीतलाई धेरै माया गर्नुहोला।
हजुर
यो अत्यन्तै मिठो सुरिलो आवाजबाट धेरै गीत सुनाउनु भयो, यस्ता गीतहरू फेरि पनि सुन्न पाइयोस्। तपाईँलाई प्रत्यक्ष भेट्ने अवसर मिल्यो, फेरि पनि यस्तो भेट्ने अवसर मिलोस्, तपाईँलाई अत्यन्तै शुभकामना दिन चाहन्छु है।
हजुर।
र यति बेला देश तथा विदेशबाट प्रत्यक्ष रूपमा खुर्पेटो मिडिया हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई अन्तिममा छौँ, के भनिदिनुहुन्छ भनिदिनुहोस्।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ देश विदेशमा, सबैले हाम्रो खुर्पेटो मिडियालाई लाइक अनि सब्सक्राइब अनि गर्न नबिर्सिनु होला, कमेन्ट अनि सबैले हेरेर साथ दिनु होला भन्न चाहन्छु।
हुन्छ, अत्यन्तै खुसी लाग्यो, यो अत्यन्तै खुसी लाग्यो है।
हजुर
फेरि पनि यस्ता प्रतिभाहरू निरन्तरता दिनुहोला। यो अत्यन्तै सुरिलो आवाज छ होइन।
हजुर हजुर।
अन्तिममा छौँ। हुन्छ, अत्यन्तै रमाइलो कुराकानी भयो, यो व्यस्त समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। हस्, thank you.
Thank you.
हस्, thank you.